Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपाध्यक्ष बामदेव गौतमलाई संसद प्रवेश गराउने योजना सफल भएपछि नेकपाका शीर्ष नेताहरू उनलाई मन्त्री बनाउने कसरतमा लागेका छन्। मन्त्री परिषद पुनर्गठन सहितका एजेन्डामा छलफल गर्न शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठक बस्दैछ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट राष्ट्रिय सभामा मनोनित भएका गौतमलाई मन्त्री बन्न बाटो खुलेको छ, तर यसले नेकपामा नयाँ विवादको सुरुवातको सम्भावना बढाएको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित वरिष्ठ नेताहरू नै गौतमलाई मन्त्री बनाउने एजेन्डा प्रवेश गराउने तयारीमा छन्। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल गौतमसँगै प्रवक्ता नारायणकाजी श्रेष्ठलाई पनि मन्त्री बनाएर सरकारको काम प्रभावकारी बनाउनु पर्ने पक्षमा छन्। श्रेष्ठ यसअघि नै राष्ट्रिय सभा सदस्य भइसकेका छन्। 2074को सङ्घीय चुनावमा गौतम बर्दिया र श्रेष्ठ गोर्खा दुईबाट पराजित भएका थिए। पेरिसडाँडा स्थित पार्टी कार्यालयमा पहिलो पटक बस्न लागेको सचिवालय बैठकमा गौतम सहितका नेतालाई सरकारको जिम्मेवारीमा पठाउने विषयले प्रवेश पाउन सक्ने वरिष्ठ नेता खनालले सङ्केत गरेका छन्। पहिलो वामदेव कमरेडलाई मेरो बधाई छ। अब शुक्रबारको बैठक हेरौँ, पार्टीले अब दिने जिम्मेवारी उहाँले सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ। नेकपा स्थायी कमिटी बैठकले सरकारका काम प्रभावकारी बनाउन मन्त्री परिषद पुनर्गठन गर्ने प्रस्ताव पारित गरिसकेको छ। तर कहिलेसम्म र कसरी गर्ने भन्ने ठोस निर्णय सचिवालय बैठकले गर्दैछ। विवाद देखिए मन्त्री परिषद पुनर्गठन केही समय पछाडि धकेलिन सक्ने नेताहरू बताउँछन्। गौतमका निकटस्थहरूलाई आफू सरकारको जिम्मेवारी लिने उद्देश्यले नै राष्ट्रिय सभा सांसद बन्न लागेको बताउँदै आएका छन्। तर अर्थ मन्त्रालयको जिम्मेवारी बाहेक अन्य मन्त्रालयको जिम्मेवारीमा भने सरकारमा नजाने उनले आफ्नो धारणा सुनाएका छन्। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई प्रधानमन्त्रीले मन्त्री सरहको सुविधा पाउने गरी मुख्य आर्थिक सल्लाहकार नियुक्ति गरेपछि गौतममाथि दबाव बढेको छ। गौतम र श्रेष्ठलाई महत्त्वपूर्ण मन्त्रालयसहित सरकारमा पठाउने पक्षमा रहेका अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालले शुक्रबारको बैठकमा सरकार पुनर्गठनबारे पहिले प्रधानमन्त्रीको धारणा बुझ्ने र त्यसपछि मात्र आफ्ना मतसहितका सुझाव राख्ने तयारीमा छन्। सरकार पुनर्गठनका सन्दर्भमा को को मन्त्री राख्ने, को को हटाउने बारे हामी पहिले प्रधानमन्त्रीको धारणा बुझ्ने पक्षमा छौँ, सचिवालयका एक नेताले भने। वामदेव र नारायणकाजी कमरेडलाई सरकारमा लैजाने विषयमा मानसिक धारणा आयो भने ठिकै छ, नत्र त्यही आफ्ना धारणा राख्छौँ र छलफल गर्छौँ। तर प्रधानमन्त्री ओली भने गौतम र श्रेष्ठलाई सरकारमा लैजाँदा संवैधानिक विवाद खडा हुने र त्यसले दुई नेताका साथै पार्टीकै प्रतिष्ठामा आँच पुग्ने भन्दै सकारात्मक छैनन्। संविधानको धारा 78(4) ले प्रतिनिधि सभाको निर्वाचनमा पराजित व्यक्ति कार्यकालभर मन्त्री बन्न नपाउने व्यवस्था गरेको र त्यसको सर्वोच्च अदालतमा रिट परेको अवस्थामा गौतम र पार्टीको प्रतिष्ठामा आँच पुग्न सक्ने ओली निकट नेताहरूको तर्क छ। संविधानको मूल स्पिरिट चुनावमा पराजित व्यक्ति मन्त्री बन्न नपाउने भन्ने नै हो। यदि यी कुरालाई नबुझिकन वामदेव कमरेड मन्त्री बन्नुभयो भने अदालतमा प्रश्न खडा भएर उहाँको पद बदर नहोला भन्न सकिने अवस्था छैन, प्रधानमन्त्री निकट एक नेताले भने। संवैधानिक जटिलताबारे अदालतमा प्रवेश पाएर बदर भएको अवस्थामा उहाँको व्यक्तित्व मात्र होइन, जनस्तरमा उठ्ने व्यापक प्रश्नले पार्टीकै प्रतिष्ठामाथि समेत ठूलो धब्बा लाग्न सक्नेछ। पार्टी एकता बचाउन मध्यमार्गी भूमिका खेलेको र पार्टी तथा मुलुकका लागि महत्त्वपूर्ण योगदान गरेको भन्दै अध्यक्ष ओली र प्रचण्डका साथै वरिष्ठ नेताहरू खनाल, नेपाल लगायतका गौतमलाई मनोनित सांसद बनाउने समझदारीमा पुगेका थिए। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेर विभाजनको डिलमा पुगेका बेला गौतमले गत 13 साउनको स्थायी कमिटी बैठकमा 6 बुँदे मध्यमार्गी प्रस्ताव अघि सारेर समाधानको कोसिस गरेका थिए। तर उनलाई मन्त्री बनाउने विषयमा भने एक रूपता भइसकेको छैन। गौतम र श्रेष्ठ दुवै वा एक नेतालाई सरकारमा लैजाँदा प्रचण्ड, नेपाल र खनालले प्रधानमन्त्री पद्धति विपरीत दैनिक कामकाजमै हस्तक्षेप गर्न सक्ने ओलीको आशंका छ। उनीहरूलाई सरकारमा लैजानुपर्ने बाध्यता परे अर्थ मन्त्रालय बाहेकका जिम्मेवारी दिन सकिने ओलीले सन्देश दिइसकेका छन्। पूर्व अर्थमन्त्री खतिवड़ालाई मन्त्री सरहकै हैसियतमा प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार बनाएर अघोषित रूपमा अर्थ मन्त्रालयकै पुरानो जिम्मेवारी दिने ओलीले संकेत गरेका हुन्। 18 भदौको पार्टी सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले राष्ट्रपतिबाट मनोनित हुने कोटामा सिफारिस गर्न लागेको औपचारिक जानकारी गराएपछि गौतमले सरकारमा सहभागिताबारे बोलेका छैनन्।